इन्डियामा गएर पारी चाहिँ 11th र 12th गरेको, किनभने यहाँ क्याम्पसै छैन।
त्यो क्याम्पसको लागि मैले पटक पटक प्रयास गरेको, तर त्यो क्याम्पसै खोल्न दिएनन्। यहाँका केही भनौँ शिक्षा माफियाहरू, उहाँले चाहिँ खोल्न दिएनन्।
हामीहरू मुस्लिम भए पो हामीले हाम्रो शिक्षाको कुनै मूल्य नै छैन। जस्तै हाम्रो कपिलवस्तुमा छ मदरसाहरू छ, त्यहाँ पढाइ 8, 7 यति नै हुन्छ, तर हामीले अगाडि पढ्न पाइरहेको छैनौँ।
सानो प्राथमिक स्कुलदेखि बिए एमएसम्म केटीहरूलाई छुट्टै स्कुल क्याम्पसको व्यवस्था भयो भने हामी हाम्रा छोरीचेलीलाई स्कुल पठाउँछौँ।
मुस्लिम महिलाहरू नर्स बन्नको लागि नेपाल सरकारले केही अनुदान दिन्छ। कतिजना यो ठाउँबाट नर्स बनाउनको लागि पठाइयो, घरबाट अनुमति दिनुभयो जानको लागि कि होइन हामी जान दिँदैनौँ, घर एकदम टाढा छ, हामीले दियौँ त त्यो अनुमति? कतिजना आफ्नो घरको छोरी बहिनीहरूलाई नर्स बन्नको लागि अगाडि पठायौँ पठाएनौँ?
तपाईहरुले महिलाहरूलाई आमा समूह बनाउनका लागि, युवतीहरूलाई आफ्ना क्लबहरू बनाउनका लागि, त्यो गीतको होला, सङ्गीतको होला, नृत्यको होला वा पढाइको होला, त्यस्ता कुराका लागि हाम्रो मस्जिदहरूले आह्वान गर्न पर्यो भन्ने मेरो प्रस्ताव छ।